यही माघ 7 गते हुन गइरहेको नेपाल इन्जिनियर एसोसिएसनको निर्वाचनमा यस एकीकृत प्रगतिशील समूहका इन्जिनियर साथीहरूलाई पुनः सफलताको कामना गर्दछु र म आफै पनि यस एसोसिएसनको एउटा सदस्य हुनुको नाताले मेरो एउटा भोट तपाईहरू सबैलाई पर्नेछ भन्ने घोषणा पनि म गर्न चाहन्छु। त साथीहरू, धेरै समय छैन, तपाईहरू सुन्ने मुडमा हुनुहुन्न, म खाली कुर्सीलाई धेरै भन्नु उपयुक्त ठान्दिनँ। म दुई तिनवटा कुरा मात्रै भनेर बिदा हुन चाहन्छु। पहिलो कुरा, यो इन्जिनियरिङ एसोसिएसनको जुन चुनाव जुन समयमा जसरी हुन गइरहेको छ, यसको एउटा साङ्केतिक महत्त्व छ। तपाईँ इन्जिनियरहरू प्राइभेट सेक्टरमा, गभर्मेन्ट सेक्टरमा विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, तर देशको राजनीतिबाट तपाईँहरू विमुख हुनुहुन्न। अहिले देश जुन अग्रगमन र प्रतिगमनको एउटा तीव्र सङ्घर्षको सङ्घारमा उभिएको छ, यस्तो बेलामा हामीले प्रतिगमनलाई पूर्ण रूपले परास्त गर्नै पर्छ। आंशिक रूपमा त प्रतिगमनलाई परास्त गरेर अहिले हामी एउटा गठबन्धन सरकार निर्माण गर्दै अगाडि बढ्ने क्रममा छौँ, तर त्यो प्रतिगमन पुरै परास्त भइसकेको छैन। त्यसैले यो तपाईँहरूको जुन यो निर्वाचन छ, यो एउटा रिहर्सल बन्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई सुझाव छ। यो आउँदो वर्ष देशको निर्वाचन पनि हुँदैछ, स्थानीय, प्रदेश र सङ्घीय स्तरको। त्यसमा मूल प्रतिस्पर्धा अग्रगमनकारी शक्तिहरू र यथार्थवादी पश्चगमनकारी शक्तिहरूको बिचमा अवश्य नै हुन्छ। त्यसले तपाईँहरूको यो इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जुन प्रगतिशील प्यानल जुन बनेको छ, यो प्रतिगमनका विरुद्ध लड्ने शक्तिहरू ती पार्टीहरूसँग आबद्ध सङ्गठनहरूको प्रतिनिधि हो। त्यसै हुनाले पनि तपाईँहरूको जित भनेको नेपालमा अग्रगमनकै जित हुनेछ र देशमा प्रतिगमनले टाउको उठाउन सक्ने छैन। त्यो सन्देश तपाईँ हामीले दिनै पर्छ। त्यसैले यसलाई तपाईँहरूको एउटा पेसागत सङ्गठनको निर्वाचन मात्र नभएर देशको समग्र राष्ट्रिय राजनीतिको कोर्स दिशा कता जान्छ भन्ने कुराको एउटा सङ्केत गर्ने एउटा अवसर पनि हो। त्यसैले तपाईँहरू पूर्ण शक्तिका साथ यसमा लाग्नुहुनेछ। हामी विभिन्न पार्टीहरूको तर्फबाट जो यसको अग्रगमनको पक्षमा छौँ, पश्चगमनका विरुद्ध लडेर यो गठबन्धन निर्माण गरेका छौँ, हामी पूर्ण रूपले तपाईँहरूको साथमा हुनेछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो कुरा, हाम्रो पेसागत हाम्रो धर्म र कर्म त छँदैछ, सँगसँगै इन्जिनियरहरूको भूमिकाको बारेमा पनि म तपाईँहरूलाई अलिकति राख्न चाहन्छु। संजोगले यो गठबन्धन सरकारमा सबभन्दा धेरै इन्जिनियरहरू भएको मन्त्रालयका मन्त्रीजीहरू महिला पर्नुभएछ। उहाँहरू तिनैजनाले बोल्नुभयो, मलाई अत्यन्त गर्वको अनुभूति भयो। म के मात्र थप्न चाहन्छु भने इन्जिनियरहरूको भूमिका समय सापेक्ष हुन्छ। हिजो जुन युग थियो, पुरानो युग थियो, कृषि प्रधान अर्थतन्त्र थियो, एकात्मक राज्य थियो, राजतन्त्रात्मक राज्य थियो, त्यहाँ खास गरी विज्ञान र प्रविधिको ज्ञानको खासै भूमिका हुँदैन थियो। त्यहाँ त खालि चाटुकारहरू, आसेपासेहरू, स्तुतिगान गर्नेहरू, उनीहरूको निम्ति राजस्व सङ्कलन गरिदिने, उनीहरूको निम्ति सुरक्षाको व्यवस्था गरिदिने त्यस्तै मान्छे भए तिनलाई पुग्थ्यो। तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र हामीले नेपालको एकात्मक राज्यलाई अन्त्य गरेर सङ्घीय राज्यमा हामी गएका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहमा जुन हाम्रा सरकारहरू हामीले निर्माण गरेका छौँ, त्यो एउटा सरकार मात्रै होइन, हामीले नेपालको राजनीति र अर्थतन्त्रलाई पनि विभिन्न तहमा अधिकारसहित विनियोजन गरेर हामीले सञ्चालन गर्दैछौँ। त्यसैले सङ्घीयताको पूर्ण कार्यान्वयन गर्नको निम्ति जुन हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्छ, हिजो सङ्घबाट मात्रै नीति योजनाहरू बन्थे, तर अहिले सङ्घ, प्रदेश र स्थानीय तहबाट पनि नीति योजनाहरू बन्छन्। त्यसको निम्ति जुन तपाईँहरूको प्राविधिक ज्ञान छ, त्यो इन्जिनियरहरूको प्राविधिक ज्ञान आज हामीले केन्द्रमा मात्रै होइन, सङ्घ र मुख्यतः स्थानीय तहसम्म यसको आवश्यकता छ। हामीले खास गरी झन्डै 300 आसपास नगरपालिकाहरू जुन घोषणा गरेका छौँ, ती नगरपालिकाहरूमा दक्ष इन्जिनियरहरूको, प्राविधिकहरूको एउटा कमी भएको मैले देखिरहेको छु। हामीले नगरपालिका घोषणा गरिसकेपछि ती सबै नगरपालिकाहरूको एउटा ठोस मास्टर प्लान बनाएर योजना निर्माण गरेर अगाडि बढाउनु पर्थ्यो। तर एउटा त हाम्रो सोचकै कमीकै कारणले गर्दा, सङ्घीयता विरोधीहरू नै सत्तामा प्रकारान्तरले आएको कारणले गर्दा त्यसको मर्म एकापट्टि बुझेनन् भने अर्को चाहिँ ज्ञानको अभावको कारणले गर्दाखेरि पनि स्थानीय तहका जुन हाम्रा प्रमुखहरू जुन हुनुहुन्छ, त्यहाँका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले पनि त्यो ढङ्गले अगाडि बढ्न सकिराख्नु भएको छैन। जो जसले चाहिराख्नु भएको छ त्यहाँ दक्ष जनशक्तिको अभावमा अगाडि बढ्न सकेको चाहिँ छैन। त्यस अर्थमा पनि सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने हामीलाई चाहिँ ठुलो सङ्ख्यामा दक्ष जनशक्ति चाहिन्छ। त्यसमा सबभन्दा बढी हामीलाई चाहिने इन्जिनियर नै हो, किनकि यो अवस्थामा हामीले चाहिँ योजनाबद्ध विकास गर्नको निम्ति विभिन्न प्रकारका भौतिक र अन्य पूर्वाधार निर्माण गर्नै पर्ने हुन्छ र त्यसको निम्ति इन्जिनियरको जनशक्ति नै सबभन्दा बढी आवश्यक हुन्छ। यसैसँग जोडिएको अर्को पक्ष के हो भने हाम्रो अर्थतन्त्र भर्खरै कृषिबाट औद्योगिक र सेवा अर्थतन्त्रमा रूपान्तरण हुँदैछ। कृषि प्रधान मुलुकमा निर्वाहमुखी कृषि प्रधान अर्थतन्त्रमा त्यहाँ खासै ज्ञान र प्रविधिको आवश्यकता हुँदैन। त्यहाँ पुरानै ढङ्गले मान्छेले चाहिँ आफ्नै चाहिँ शारीरिक श्रम प्रयोग गर्छ र प्रकृति पद्धति प्रदत्त जे जति साधन स्रोत छ त्यसैमा आधारित भएर मान्छेले वस्तु सेवा उत्पादन गर्छ। त्यहाँ प्रविधिको खासै आवश्यकता हुँदैन। तर आधुनिक कृषिको आधुनिकीकरणको निम्ति सिँचाइ लगायतका र अन्य उपकरणहरू निर्माण गर्ने ढङ्गले जुन इन्जिनियरिङको र प्रविधिको आवश्यकता हुन्छ, उद्योग र सेवा क्षेत्रमा त झन् बढी प्रविधिको आवश्यकता चाहिँ हुन्छ। त्यसैले भर्खरै अब हामी कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक र जुन सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण गर्दैछौँ, त्यसको निम्ति हामीले देशभित्रको बजार निर्माण र अन्तर्राष्ट्रिय बजार निर्माणको निम्ति हामीले यति धेरै ठुलो मात्रामा पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यसले मात्रै उद्योगको चाहिँ औद्योगिक अर्थतन्त्र निर्माण गर्न सक्छ। इतिहासको जुनसुकै क्षेत्रमा चरणमा पनि तपाईँले हेर्नुभयो भने चाहे युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस्, रुस भन्नुहोस्, पछिल्लो चरणमा चीन भन्नुहोस्, भारत भन्नुहोस्, यी सबै देशहरूमा देशको औद्योगिकरणको निम्ति पूर्वाधार नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। पूर्वाधार भन्नाले सडक यातायात लगायतका पूर्वाधारहरू मात्रै होइन, एउटा सूचना सञ्चारका पूर्वाधारहरू, विद्युतीय पूर्वाधारहरू र अन्य जुन पूर्वाधारहरू हुन्छन् त्यसको ठुलो सञ्जाल बिना औद्योगिक अर्थतन्त्र बन्नै सक्दैन। त्यसैले नेपालको यो चरणमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति भनेको हामीलाई इन्जिनियरहरू नै हो, विभिन्न तहका इन्जिनियरहरू नै हाम्रो हो। तर दुःख साथ भन्नुपर्छ, हामीसँग करिब 70,000 इन्जिनियरहरूले हामीले उत्पादन गरेका छौँ। 27,000 जतिमा यहाँ तपाईँहरूको एसोसिएसन, हाम्रो एसोसिएसनमा छ भन्ने तपाईँले उल्लेख गर्नुभएको छ। तर मलाई लाग्छ जति उत्पादन भएको छ त्यस्तो ठुलो सङ्ख्या यहाँ देशभित्र चाहिँ सही नीतिको अभावमा विदेश पलायन भइरहेको छ। हामीले चाहिँ यति ठुलो खर्च गरेर मेहनत गरेर इन्जिनियरिङ जनशक्ति पैदा गर्छौँ, तर विकसित देशहरूले चाहिँ सित्तैमा हाम्रो जनशक्ति प्राप्त गरिरहेको छ। यहाँसम्म कि अमेरिका जस्तो मुलुकमा 2 वर्ष पहिले म त्यहाँ पुग्दाखेरि 20,000 इन्जिनियर क्यालिफोर्निया एरियामा मात्रै नेपालका छन् भन्ने कुरा त्यहाँ साथीहरूले सुनाउनुहुन्थ्यो। भने हाम्रो कति ठुलो नोक्सान भयो भन्नुहोस् त। त्यस हिसाबले पनि त्यो जनशक्तिलाई हामीले देशभित्र नै हामीले सदुपयोग गर्ने दिशामा हामी जानै पर्छ। त्यसको निम्ति एउटा सही राष्ट्रिय एउटा नीति बनाएर इन्जिनियरहरूको चाहिँ क्षमतालाई पूर्ण रूपले प्रयोग गर्ने ढङ्गले हामी जानै पर्छ। त्यसै भएको हुनाले म आफै पनि एकजना आर्किटेक्ट प्लानर हुनुको नाताले म अर्थमन्त्री भएको बेलामा र प्रधानमन्त्री भएको बेलामा केही मैले सङ्केत गर्न खोजेको थिएँ। अरू सबैले नै गर्नुभएको छ, मैले अरूले गर्नु भएन, मैले मात्रै गर्ने भन्ने होइन। तर मैले एउटा जोड के दिएको थिएँ भने राष्ट्रिय गौरवको योजना भनेर मैले जुन खालको जोड गरेको थिएँ त्यसमा एउटा चाहिँ विचार र दर्शन छ, त्यहाँ एउटा प्रविधिको मात्रै कुरा थिएन। नेपाललाई साँच्चै औद्योगिकरणतिर लाने हो भने हामीले केही ठुला पूर्वाधारहरूमा सम्पूर्ण शक्ति लगाएर निश्चित अवधिभित्र त्यो पुरा गर्नै पर्छ भनेर पूर्व पश्चिम मार्गहरू, हुलाकी मार्गदेखि र मध्यपहाडी लोकमार्ग, उत्तर दक्षिण कोशी गण्डकी र कर्णाली करिडोरका मार्ग, काठमाडौँ र तराईले जोड्ने फास्ट ट्र्याक र चाहिँ नदीहरूलाई जोड्ने सिँचाइ योजनाहरू, ठुला ठुला चाहिँ एयरपोर्टहरू, र बुढी गण्डकी जस्ता ठुला जलाशययुक्त योजनाहरू यस्तालाई चाहिँ राष्ट्रिय गौरवको योजनामा राख्नुको अर्थ के थियो भने यी योजना पुरा भयो भने मात्रै नेपालको अर्थतन्त्रले फड्को मार्छ, नत्र कमिलाको गतिमा त विकास हुन्छ, कछुवाको गतिमा त विकास हुन्छ, तर चाहिँ हामीले चाहिँ एउटा वायुपङ्खी घोडाको उडान अथवा जेट प्लेनको त रकेटको उडानको गतिमा विकास गर्ने हो भने हामीले ठुला पूर्वाधारहरूमा निश्चित अवधिभित्र चाहिँ लगानी गरेर पुरा नगरी हुँदै हुँदैन। यो मेरो ब्रह्मले भनेको र देखेको र अन्तर्राष्ट्रिय अनुभवले भनेको कुरा हो। त्यसैले राष्ट्रिय गौरव योजना घोषणा गरियो र त्यसको एउटा मापदण्ड पनि बनाइयो। तर मैले दुःखसाथ भन्नुपर्छ, 10 वर्ष जति बित्न लागिसक्यो, त्यसमा कुनै खालको चाहिँ जोड चाहिँ छैन। यहाँसम्म कि बुढी गण्डकी जस्ता योजनाहरू त भौतिक यो ऊर्जा मन्त्री गइसक्नुभयो, त्यो झन् अल्पत्र भएर चाहिँ बसेको छ। त्यो नेपाली आफैले बनाउनुपर्छ भन्नुको पछाडि पनि मेरो त्यहाँनिर मर्म थियो। हाम्रो जुन हाम्रो इन्जिनियरिङ जनशक्ति छ त्यसले ठुला ठुला परियोजनाहरू आफै निर्माण नगरेसम्म त्यो अनुभव हामीलाई आर्जन हुँदैन। त्यसैले खालि त्यो हामी आफैले बनाउने भने मैले एउटा सस्तो राष्ट्रियताको निम्ति मैले कुरा गरेँ होइन। ठुला ठुला परियोजनाहरू हामीले देशभित्र गऱ्यौँ भने मात्रै अनि हाम्रो दक्ष जनशक्ति चाहिँ तयार हुन्छ र विदेशबाट हामीले ठुलो चाहिँ यो कन्सल्टेन्टहरूको निम्ति र विदेशी सहयोगमा स्वतः उनीहरूले आफूले चाहिँ ठेकदारहरूले चाहिँ आफ्नै चाहिँ इन्जिनियर र कन्सल्टेन्ट ल्याउने जुन प्रविधि छ त्यसलाई रोकेर नेपालीहरू आफैले यो जनशक्ति निर्माण गर्न सक्छौँ भन्ने अर्थमा पनि यो चाहिँ राष्ट्रिय गौरवको योजना धेरैभन्दा धेरै हामी आफैले गरौँ भन्नुको अर्थ त्यो थियो। तर अब यी भालुलाई पुराण सुना भने जस्तो अब हाम्रो मान्छेहरूलाई सुनाएर चाहिँ कसैले अर्थ बुझ्दा नि बुझ्दैन, बुझ्नेवालाले पनि बुझ पचाउँछ, खालि कहाँबाट कमिसन आउँछ र कहाँबाट लाभ लिन सकिन्छ भन्ने मात्रै कि मान्छेको चाहिँ चिन्ता छ। त्यसले मैले दोस्रो पोइन्ट तपाईँलाई भन्न खोजेको के हो भने साथीहरू, हाम्रो इन्जिनियर एसोसिएसनले यसलाई गम्भीरतापूर्वक तपाईँ हामीले लिनपर्छ र हामी अहिले नेपालको यो ऐतिहासिक चरणमा 21औँ शताब्दीको तेस्रो दशकमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति इन्जिनियरिङ नै जनशक्ति हो भनेर तपाईँले छाती ठोकेर भन्न सक्नुपर्छ र त्यो प्रकारको सम्मान र त्यो प्रकारको चाहिँ भूमिका तपाईँले प्राप्त गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग आग्रह छ।